प्रकाशजी, मैले अब तपाईँलाई भन्नै पर्दाखेरिमा अब विगत जनयुद्ध र 19 दिने जनआन्दोलन पछाडि 62-63 को जनआन्दोलनभन्दा पछाडि हामी देशैभरि माओवादी पार्टीसहितको प्रतिनिधित्व हुने गरी पहिलो संविधान सभाको निर्वाचनको चाहिँ हामीले तयारी गऱ्यौँ र निर्वाचनमा जाँदाखेरिमा जुन हाम्रो काभ्रेको चाहिँ 4 निर्वाचन क्षेत्र थिए तत्कालीन अवस्थामा, त्यसमध्येको यो निर्वाचन क्षेत्र त्यतिखेर चाहिँ नेकपा एमालेका चाहिँ नेता तपाईँको कृष्णप्रसाद सापकोटाले जितेका थिए। अरू सबै काभ्रेको चाहिँ हामी माओवादी पार्टीले हाम्रो पार्टीले जितेको थियो। त्यसै गरी फेरि चाहिँ तपाईँको त्यो संविधान सभाले चाहिँ संविधान दिन नसकेपछि दोस्रो संविधान सभाको निर्वाचन भयो। त्यतिखेर चाहिँ तपाईँको चाहिँ संविधान सभाको 70 सालको संविधान सभाको निर्वाचनमा काभ्रेको एकलौटी क्षेत्र जितेको जो उम्मेदवार आफै गोकुल बास्कोटा हुँदाखेरि यो निर्वाचन क्षेत्र हार्नु परेको चाहिँ सम्पूर्ण चाहिँ यो काभ्रेली चाहिँ जनतालाई थाहा छ। र त्यसै गरी 74 सालमा फेरि चाहिँ संविधान चाहिँ जारी भइसके पछाडि चाहिँ संसदीय निर्वाचन भयो, सङ्घीय निर्वाचन भयो। त्यतिखेर दलीय गठबन्धनबाट चाहिँ अहिलेका चाहिँ त्यतिखेरका चाहिँ गोकुल बास्कोटाले निर्वाचन चाहिँ माओवादीसँगको गठबन्धनमा जित्नु भएको थियो र उहाँले चाहिँ एकलौटी रूपमा जितेको भन्दै भ्रम सिर्जना गर्दै विकासको काममा चाहिँ मैले किन ढाँट्नु, म पनि एउटा चाहिँ उज्जवल भविष्य बोकेको युवा हो, मैले अरूलाई लालसना लगाउनु पनि छैन। म मण्डन देउपुरको चाहिँ आम नागरिकलाई साँची राख्दै के भन्न चाहन्छु भने उहाँले चाहिँ आजको दिनसम्म यस मण्डन देउपुरको जुन नगरपालिकाभित्र उहाँको चाहिँ निर्वाचन क्षेत्रभित्र न विद्यालयमा उहाँको बजेट छ, न उहाँको सडकमा छ, न उहाँको चाहिँ तपाईँको खानेपानीमा छ, न उहाँको चाहिँ मठ मन्दिरमा छ। तर उहाँले के भ्रम सिर्जना गर्दै हुनुहुन्छ भने प्रदेशका चाहिँ माननीय चाहिँ जतिखेर चाहिँ 74 सालको चाहिँ निर्वाचनमा गठबन्धनबाटै जितेका प्रदेशका माननीय वसुन्धरा हुमागाई, त्यसै गरी लक्ष्मण लम्सालले यस क्षेत्रमा हालेको बजेटलाई आफ्ना केही कार्यकर्ताहरूलाई चाहिँ उहाँले चाहिँ ती चाहिँ अनि त्यसै गरी तत्कालीन अवस्थाका मेयर टोबहादुर वाइबाले हालेका बजेटहरूलाई, त्यसै गरी माओवादीले पनि माथि सरकारको चाहिँ नेतृत्व गरिराख्दा माओवादीले पनि हालेको बजेटलाई उहाँले चाहिँ राम्रा काम भएका ठाउँको चाहिँ भिडियो क्लिप बनाउन लगाउने, जस्तै हाम्रै ब्रह्माइडी स्कुलको म ननाटी भन्छु तपाईँलाई, हाम्रै ब्रह्माइडी स्कुलको एउटा असल अभ्यासका चाहिँ कम्प्युटर ल्याब जो चाहिँ विद्यार्थीहरूले चाहिँ अभ्यास गरिरहेका कुराहरू चाहिँ जसरी उहाँले चाहिँ उहाँका कार्यकर्ताहरूले यो गोकुल बास्कोटाले हालेको हो भनेर भनिरहेको छन्, त्यसको चाहिँ विरुद्धमा के हो भन्दा एउटा सरकारको चाहिँ मन्त्री समेत भइसकेका मान्छेले भ्रम सिर्जना गरेर यो हुर्मत लिएर चाहिँ तपाईँको चाहिँ यतिसम्मको लाचारी हुने गरी चाहिँ यो निर्वाचनमा उहाँ आउनु हुँदैन थियो भन्ने हाम्रो चाहिँ बुझाइ छ, जनताको पनि बुझाइ त्यही छ। उहाँले चाहिँ कुनै पनि यहाँ चाहिँ रिबन काटेको खुलेर उहाँले जस्तै यहीँ नजिकै रहेको चाहिँ हाम्रो चाहिँ नगर सामुदायिक हस्पिटलदेखिबाट तपाईँको चाहिँ उहाँले कुनै पनि ठाउँमा बजेट हालिएको छैन, तर उहाँका मान्छेहरू चाहिँ अब विकासको बाढी लिएर आउने भन्नुहुन्छ। उहाँले उभिएर यो मण्डनको माटोमा समातेर मैले काभ्रेको अस्मितामाथि चाहिँ खेलवाड गरेको छैन, काभ्रेली जनताको चाहिँ शिर झुकाएको छैन भन्ने उहाँको चाहिँ कहाँनिर चाहिँ दम छ। उहाँ अहिले चाहिँ त्यसरी आउनु भएको छैन। उहाँ चाहिँ तपाईँको भ्रमको सिर्जना गरेर जनतालाई अझै पनि भ्रममा राख्न सकिन्छ कि भनेर यो सङ्घीयताको विरोधी, यो प्रदेशको विरोधी नि यही सङ्घीयता र चाहिँ तपाईँको चाहिँ प्रदेशको चाहिँ उहाँले उठाउनु भएको छ। यसैले मलाई के लाग्छ भने उहाँले तपाईँको चाहिँ न एडिबीले लिएर आएको बजेटलाई आफूले लिएर आएको भन्नुहुन्छ। जस्तै तपाईँलाई अझै पनि भनौँ, भगवान्लाई साँच्ची राखेरै भन्नुपर्दा उहाँकै शब्द, यो मेरो शब्द होइन, म कम्युनिस्ट हो। तपाईँको उहाँ चाहिँ माथि हाम्रो चाहिँ देउपुरमा रहेको ब्रह्मायणी मन्दिर जहाँ उहाँले चाहिँ होइन पुरातत्व विभागबाट चाहिँ ठेक्का आएर बनाएको कुरामा नि मैले गर्ने हो, हामीले गर्ने हो, मैले नगरे कसले गर्ने हो भनेर यस्ता चाहिँ मन्दिरमै गएर झुट बोल्दै हिँड्नु भएको छ। यो कुराले जनता उहाँसँग रुष्ट छन्। उहाँको चाहिँ 5 वर्ष कार्यकालमा दुई चाहिँ चोटि चाहिँ जुन संसद विघटन गरियो, जुन संविधानकै चिरहरण हुने गरी, लोकतन्त्रकै चिरहरण गरी हुने गरी उहाँको पार्टी र उहाँ आफै लाग्नुभयो। त्यसैले उहाँलाई सांसद फेरि किन चाहिँ संसद विघटन गर्नको निमित्त सांसद बनाउने हो र भन्ने चाहिँ हामी का चाहिँ मण्डनको हामी चाहिँ प्रतिनिधि सभा 2 का निर्वाचन क्षेत्रका जनताको क्वेसन छ उहाँमाथि, प्रश्न छ उहाँमाथि।
गोकुल बास्कोटालाई विकासको बादशाह भन्छन्, तपाईँहरू मान्न तयार हुनुहुन्न?
मैले अघि पनि जोडेँ प्रकाशजी, उहाँले चाहिँ जुन 70 सालको निर्वाचन हारिराख्दाखेरि जुन 74 सालमा माओवादीसँगै गठबन्धन गरेर चाहिँ उहाँले निर्वाचन जितेको हो। यदि उहाँ चाहिँ एमालेहरूको अहिलेको चाहिँ एमालेहरूले चाहिँ बादशाह हो भन्ने हो भने उहाँका पुराना जो चाहिँ जीवनभर एमाले बनाउन लागेका मान्छेहरू आज उहाँसँग छन् त, जसलाई चाहिँ आज उहाँहरूले चाहिँ पखाल्दै हिजो माओवादीबाट केही गएका मान्छेहरूलाई उहाँले आफ्ना आसेपासे राखेर यदि तिनै मान्छेहरूले भोट दिने थिए भने त हाम्रो काभ्रेको प्रतिनिधि सभा 2 त माओवादी पार्टी ठुलो हुन्थ्यो। भनिसकेपछि जनताले नपत्ताइएका मान्छेहरू बोकेर हिँडेकाले उहाँलाई न विकास गर्नुभएको छ, उहाँले भ्रम चाहिँ छर्दै हिँड्नु भएको छ। एमाले भन्दाखेरि मलाई लाग्छ उहाँहरूसँग जुन चाहिँ असल कम्युनिस्ट बोक्ने एमाले उहाँसँग छैन र चाहिँ ती चाहिँ अहिलेका चाहिँ तपाईँको चाहिँ एमालेका नामधारीहरू जो चाहिँ विभिन्न कालखण्डमा विभिन्न पार्टीबाट चाहिँ आफ्नो अवसर प्राप्त गर्न सकिन्छ कि भन्दै तपाईँको अहिले पनि त्यसरी लाग्ने मान्छेहरूको एउटा चाहिँ जत्थाले मात्रै उहाँलाई त्यो चाहिँ भन्दै हिँडेको, तर आम काभ्रेली आम मण्डनवासीले उहाँको त्यो कुराप्रति पत्ताएको छैन भन्ने हामी सबैले बुझेका छौँ।
अब तपाईँ चाहिँ यो गाउँघर डुली हिँड्नुहुन्छ, साँच्चै गोकुल बास्कोटाले यो 5 वर्षमा मण्डन देउपुरवासीले अनुभूति गर्न पाउने गरेर कुनै पनि काम गर्नु भएको छैन?
म यो मण्डन देउपुर नेकपा माओवादी केन्द्रको नगर कमिटीको सचिव पनि हो, पार्टीको चाहिँ जिल्ला समन्वय समिति सदस्य पनि हो। तपाईँको चाहिँ विभिन्न सङ्घ संस्थामा बसेर चाहिँ सामाजिक संस्थामा बसेर काम पनि गरिरहेको छु। मलाई लाग्दैन कि उहाँले चाहिँ यो मण्डनवासीले आवास हुने गरी उहाँले विकास निर्माणमा यहाँका चाहिँ अशिक्षितहरूलाई, यहाँका बेरोजगारहरूलाई, यहाँका किसानहरूलाई, यहाँका मजदुरहरूलाई, यहाँका युवाहरूलाई चाहिँ प्रोत्साहन हुने गरी त्यहाँ त्यसको चाहिँ उत्साह हुने गरी कुनै पनि काम गरेको र हामीले दिएको मतदानले सरकारको नेतृत्व गर्दै गर्दा पनि उहाँ चाहिँ सरकारको चाहिँ मन्त्रीसम्म, सूचना तथा सञ्चार मन्त्री, सहरी विकास मन्त्री हुँदा पनि कुनै पनि यहाँ काभ्रेली प्रतिनिधि सभा दुईका र मण्डनवासीले आवास हुने गरी हामीले हाम्रो नेतृत्वलाई राम्रो विकासवादी भनेर चिनाउनको साटो हामी आज नेपालको कुनै पनि कुनामा गयौँ भने हामीलाई 70 करोडको जिल्ला, भ्रष्टाचारको बार्गेनिङको जिल्ला, हामीलाई पनि उहाँका कारणले राजनीति गर्नको लागि केन्द्रसम्म र चाहिँ आम विभिन्न जिल्लाहरूका मान्छेले विश्वास गर्ने ठाउँमा अझै हामी त भनौँ उहाँको र हाम्रो त चाहिँ घर पनि वारिपारी छ, उहाँको 4 नम्बर मेरो 5 नम्बर सँगै पनि छ भन्दाखेरि पनि हामी त एकै ठाउँको पानी खाएको जस्तो एकै ठाउँको अन्नबाली खाएका मान्छेहरू तिमीहरूमा पनि त त्यस्तै होला नि त भोलि भनेर आम मान्छेहरूले प्रश्न चिन्ह खडा गर्ने बाहेक हामीले त्यो विकासको नमुना केही पनि उहाँसँग देख्न सकेका छैनौँ, पाउन सकेका छैनौँ र यो हामीले भोग्न सकेका छैनौँ।
यो माओवादी केन्द्रको आरोप त होइन।
मैले तपाईँलाई भने म तपाईँको चाहिँ मिलिजुली खबरबाट चाहिँ बोलिरहेको छु, एउटा सोसल मिडियाबाट बोल्ने कुरा सबैले हेर्नुहुन्छ। यदि मैले भ्रम, झुट र असत्य बोलेको भए त्यसको परिणाम म आफै भोगौँला, होइन भने मलाई कसैसँग चाहिँ हिसाब किताब गर्नु पनि छैन, कसैसँग चाहिँ आग्रह पूर्वाग्रह राख्नु पनि छैन। मैले जे देखेँ, जे मण्डनवासीले भोगेँ, मैले त्यही कुरा तपाईँको मिडिया मार्फत चाहिँ भनेको हो प्रकाशजी।
अहिले सामाजिक सञ्जालमा छरपष्ट पारिएका विकासका योजनाहरूमा
हजुर,
कुनैमा पनि सत्यता छैन।
अब तपाईँको यसमा सत्यता कसरी हुन्छ? जस्तो मैले तपाईँलाई भने उहाँकै आँगन अगाडिबाट चाहिँ जुन चाहिँ एउटा हाइवे बाटो छ, जुन नगरकोट नयाँ गाउँ ढाइटर कुन्ता, त्यो तपाईँको प्रदेश सरकारका अहिलेका कृषि तथा पशुपन्छी मन्त्री वसुन्धरा र चाहिँ स्थानीय चाहिँ मण्डन देउपुर नगरपालिकाका मेयर टोकबहादुर वाइबाको चाहिँ नगरपालिकाको साझेदारीमा त्यो सडक बन्दैछ। जसै गरी तपाईँको चाहिँ नगरकोट, तपाईँको बालुवापाटी, गैरी बिसौना, तपाईँको सिपाघाट सडक जुन तपाईँलाई पनि थाहा छ, 64 सालमै तपाईँको चाहिँ माओवादीले त्यो रातो किताबमा हाल्न सफल भएको थियो र निरन्तर आएको बजेटलाई उहाँहरूले चाहिँ निरन्तरतामा दिएका बजेटहरूलाई उहाँले चाहिँ मेरो नेतृत्वमा भयो। अब जस्तो तपाईँलाई भनौँ, जस्तै यहाँबाट मण्डनबाट हुने चाहिँ युवा पार्टी जोगीटार हुँदै पुस्रेटार ज्याम्दी जाने सडक लक्ष्मण लम्सालको नेतृत्वमा, जसै गरी यहाँको बृहत खानेपानी हिजो चाहिँ संविधान सभा सदस्य हुँदा विदुर प्रसाद सापकोटा आफै चाहिँ गएर हालिएका बजेटहरूलाई उहाँले भ्रम सिर्जना गर्ने गरी मैले गरेको हो, हामीले गरेको, एमाले गरेको हो, त्यो गोकुल बास्कोटाले गरेको हो भनेर उहाँका वरिपरि रहेका राजनीतिभन्दा पनि चाहिँ आफ्नो जीविकोपार्जन गर्ने उहाँका कार्यकर्ताहरूले अलिकति सुकिला मुकिला भएर भ्रम सिर्जना गरेर चाहिँ जुन सत्ताको चाहिँ हालीमुहाली चलाउन सकिन्छ कि भनेर जनतालाई चाहिँ प्रभावित बनाउनको निमित्त त्यो कुराहरू सोसल मिडियाबाट आइरहेको कुरा म यो तपाईँको मिडिया मार्फत सम्पूर्ण चाहिँ काभ्रेली प्रतिनिधि सभा दुईका जनतालाई जानकारी गराउन चाहन्छु।
कति प्रतिशत झुट छ ती योजनाहरूमा?
99% झुट छ, यसमा दावाका साथ भन्छु म, कुनै डाउटै छैन।
यो राजनीतिक आक्षेप होइन।
होइन, यसमा कुनै राजनीतिक आक्षेप लगाएर उहाँप्रति कुनै मेरो टिक्का टिप्पणी गर्नुपर्ने त्यो मलाई त्यो लाग्दैन।
अनि यो 5 वर्ष कसरी बिताउनु भयो त? आफ्नो गृह नगर हो यो मण्डन देउपुर त उहाँको।
हे प्रकाशजी, उहाँ त तपाईँको चाहिँ कहिले चाहिँ 70 करोडको टेप प्रकरणमा बिताउनु भयो, कहिले संसद विघटनमा बिताउनु भयो, कहिले तपाईँको संविधानको चिरहरण गरेर बिताउनु भयो, कहिले आफ्नो हैसियतभन्दा माथि उठेका राजनीतिक नेता जो जनयुद्धदेखिबाट शान्ति प्रक्रियादेखिबाट आज यो देशको शान्ति संविधान र गणतन्त्रका नायक प्रचण्ड लगायत माओवादीको खेदो खनेर मात्रै र उहाँले आफ्नै नेकपा एमाले काभ्रेको चाहिँ पार्टी विभाजन गर्ने काममा मात्रै उहाँ लागेको हामीले देख्न सक्छौँ प्रकाशजी।
अब अघिल्लो पटक अघि तपाईँले भन्नुभयो अघिल्लो पटक गोकुल बास्कोटाले माओवादीको भोट पनि लिनुभयो, अहिले तपाईँहरूलाई काङ्ग्रेसको पुच्छर भनेर अभिव्यक्ति दिँदै हिँड्नु भएको छ।
यसमा चाहिँ के छ तपाईँको भनाइ?
मैले तपाईँलाई फेरि पनि भने 64 सालको निर्वाचन जितेको यो क्षेत्र नेकपा एमाले 70 सालमा उहाँ आफैले गुमाउनु भयो। किन चाहिँ माओवादीसँगको गठबन्धन गरेर माओवादीको पुच्छर बनेर उहाँलाई हामीले 74 सालमा काँधमा बोकेर हिँडेर चुनाव जिताएको होइन र प्रकाशजी, यसमा मैले तपाईँलाई जवाफ दिइराख्नुपर्छ र यसमा काभ्रेली जनतालाई जवाफ दिइराख्नुपर्छ। र आज हामीले त चाहिँ उहाँले उहाँको पार्टीले नेतृत्व गरिराख्दा तपाईँको केपी ओली लगायत यो देशका चाहिँ तपाईँको चाहिँ भनौँ हिजो गणतन्त्र नस्वीकार्नेहरू तपाईँलाई याद छ होला, तपाईँले देख्नु पनि भएको होला, हिजो तपाईँको 62-63 सालको जनआन्दोलन गरिराख्दाखेरि तपाईँको चाहिँ काङ्ग्रेसको चाहिँ सात राजनीतिक दलको तर्फबाट गिरिजा बाबुले चाहिँ शान्ति सम्झौतामा हस्ताक्षर गरेको र चाहिँ विद्रोही पार्टीबाट नेकपा माओवादी पार्टीका अध्यक्ष कमरेड प्रचण्डले हस्ताक्षर गरेर यो देशमा चाहिँ शान्ति संविधान तपाईँको गणतन्त्र सङ्घीयता लिएर आएको होइन। उहाँ त के उहाँको पार्टी अहिले जो चाहिँ केपी ओली हुनुहुन्थ्यो, हेर्नुहोस् त आज हलोसँग हुनुहुन्छ। उहाँ हिजो पनि राजतन्त्र चाहनुहुन्थ्यो, उहाँ हिजो पनि तपाईँको पश्चगमन हुनुहुन्थ्यो, आज पनि पश्चगमनकै अवस्थामा आज त उहाँको पार्टी चाहिँ के अग्रगामी छ त? उहाँ त आज सूर्य चिन्ह त तपाईँको चाहिँ राजावादीका चाहिँ तपाईँको कमल थापालाई हस्तान्तरण गरेर राजेन्द्र लिङ्गदेनहरूसँग उहाँको गठबन्धनलाई चाहिँ के तपाईँको यो चाहिँ पुच्छर नजोडेर यो चाहिँ के तपाईँको टाउको जोडिएको भन्न सकिन्छ र चाहिँ तपाईँको त्यसैले उहाँले त्यो आक्षेप लाग्नु उहाँ कायरताको मानसिकता हो, हारको परिणाम हो। तैपनि झुट र भ्रम छरेर एकचोटि जित्न सकिन्छ कि भन्ने यो अन्तिम शासकहरूको अन्तिम चालबाजी मात्रै हो, योभन्दा बाहेक मसँग कुनै उत्तर छैन।
यसपटक मण्डनदेवपुर नगरपालिकामा माओवादी अत्यन्तै कमजोर बन्यो, सबै एमालेमा गए अरे।
तपाईँको अब म पनि तपाईँको 59 सालदेखि यो माओवादी पार्टीमै छु। तपाईँको केही साथीहरू जानुभयो, केही नेतृत्व पनि जानुभयो, तर उहाँहरूले जुन नेतृत्व गर्दाखेरिमा मण्डन देउपुर कहाँ थियो? आज हामीले यो मण्डन देउपुर चाहिँ तपाईँको नेतृत्व गरिराख्दा हिजो तपाईँको 74 सालमा स्थानीय तहमा निल खाएको चाहिँ मण्डन देउपुर आज तपाईँको चाहिँ हामीले चाहिँ हाम्रो 8 नम्बर वडामा चाहिँ हाम्रो पार्टी नगर कमिटीका अध्यक्ष निरञ्जन विष्टलाई वडा अध्यक्ष पनि जिताउन सफल भयौँ। हाम्रो एक चाहिँ 4 नम्बर वडाका चाहिँ भेषराज चाहिँ विग जसलाई कार्यपालिका सदस्यमा पनि चाहिँ कार्यपालिका सदस्य पनि हुनुहुन्छ। त्यसै गरी तपाईँको हाम्रो नगर कमिटीका उपाध्यक्ष कृष्ण कुमारी राईले पनि 8 नम्बरबाट महिला जनजाति भनौँ न त्यहाँबाट जितेर उहाँ आज चाहिँ जिल्ला समन्वय समितिसम्म हामीले हाम्रो पार्टीको स्टेपमा आज हामीले 3 जनालाई चाहिँ हामीले चाहिँ जनप्रतिनिधिको रूपमा पाएको छौँ भने तपाईँ आफै बुझ्नुहोस्, आज चाहिँ हिजो चाहिँ 74 सालमा आएको मत माओवादीले पाएको मतभन्दा हामीले 2 गुणा माथि उठाएर लगभग लगभग हामीले 3000 माथि मत यसपालिको चाहिँ निर्वाचनमा तपाईँको 74 साल 79 सालको चाहिँ स्थानीय तहमा हामीले प्राप्त गरेको छौँ भने अब चाहिँ उहाँसँग त केही अमुक पात्रहरू मात्र जानुभएको हो। माओवादीको जरो, माओवादीको जुन एउटा रुखको रुट क्याप भने जस्तै मूल चाहिँ जरो र त्यहाँ छरिएका सबै जराहरू भने जस्तै हाम्रो पार्टी सङ्गठन र हाम्रो पार्टीमा रहनुहुने सम्पूर्ण कमरेडहरू माओवादीमै हुनुहुन्छ। यसमा कुनै भ्रम छर्न आवश्यक छैन भन्ने चाहिँ मेरो भनाइ हो।
अब अन्तिममा मण्डनदेवपुर नगरवासीहरूलाई के भन्न चाहनुहुन्छ?
म सर्वप्रथम त आज तपाईँले मलाई चाहिँ बोल्ने अवसर पनि दिनुभयो। यस शुभ दीपावली पनि छ, 2079 सालको शुभ दीपावलीको पावन अवसरमा मण्डनवासी सम्पूर्ण काभ्रेवासीहरूमा सम्पूर्ण देशवासीहरूमा शुभ दीपावलीको सुख शान्ति समृद्धि सहित तपाईँको शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी अब हामीले भ्रम नपरिकन मुक्सिर 4 हाम्रो एउटा विकास, हाम्रो संविधान, हाम्रो गणतन्त्र, हाम्रो सङ्घीयतालाई सफल बनाउँदै अब विकास निर्माण गरेर सुखी नेपाली, समृद्ध नेपाल जो हामीले चाहिरहेको छौँ, हामी चाहिँ त्यहाँबाट चाहिँ हामी चाहिँ समुन्नत नेपाल, एउटा नेपाल कस्तो रहने भन्ने चाहिँ विकासको खाका कोर्नको निमित्त तपाईँहरूले अहिलेसम्म दाग नलागेकाहरू, अहिलेसम्म तपाईँको भ्रष्टाचारमा नमुसिएकाहरू, अहिलेसम्म तपाईँका चाहिँ जनताबाट चाहिँ नचिडिएकाहरू, तपाईँको अलिकति मैले यहाँ जोड्नै पर्यो, मण्डनवासीलाई भन्नै पर्यो। अस्ति एउटा एमालेको कार्यकर्ताले लेखेको थियो, विकासको झोला बोक्ने कि स्याउको झोला बोक्नेलाई भनेको थिए। जनता दुःखमा हुँदा, जनता पीडामा हुँदा, जनता चाहिँ तपाईँको चाहिँ एकदम चाहिँ छटपटाइरहेको अवस्थामा जनताको घर दैलोमा आउने नेता नै हुनुहुन्छ, उहाँलाई नै विजयी गराउनुपर्छ। बढी बोलेर तपाईँको चाहिँ भ्रम छर्ने, भ्रष्टाचारका चाहिँ बार्गेनिङ गर्नेहरूलाई र यति ओम्नी लगायत चाहिँ दुनियाँ भ्रष्टाचार गरेर सङ्घीयताकै चिरहरण गर्ने नेपाली आमा नेपाल राष्ट्रप्रति नै चाहिँ तपाईँको चाहिँ प्रश्न चिन्ह खडा गरेर चाहिँ मान्नुहोस् न, उहाँहरूले भनिरहेको म यतिखेर तपाईँको मिडियाबाट मार्छु, भारतको कम्फर्टेबल जो प्रचण्डले भन्नुहुन्थ्यो केपी ओलीलाई आज कम्फर्टेबल हुनपर्ने आवश्यक छ। त्यस कारणले गर्दाखेरि नेपाली राजनीतिमा नेपाली जनताले बेला बेलामा चाहिँ सधैँभरि सही निर्णय गर्नुभएको छ। यसपालि पनि यो निर्वाचनमा जुन पाँचदलीय गठबन्धन छ त्यो गठबन्धनलाई सही निर्णय मार्फत सही स्थानमा पुर्याउँदै आफ्नो जनप्रतिनिधिहरूलाई गाली र माया गर्दै यहाँको समृद्धि, यहाँको विकास, यहाँको सुशासन, यहाँको शिक्षा, स्वास्थ्य, खानेपानी सबै ठाउँमा प्रतिनिधित्व हुने गरी चाहिँ आफ्नो प्रतिनिधिहरूलाई मतदान गर्नुहुन मङ्सिर 4 सम्मको लागि भ्रम कसैको भ्रममा नपर्नको निमित्त र निरन्तर हामी जनताकै बीचमा जोडिएर तपाईँ हाम्रा सुख दुःखमा सधैँभरि साथ दिने आदरणीय नेता शिवप्रसाद हुमागाई, कञ्चन चन्द्र बादे, लक्ष्मण लम्साल, त्यसै गरी काभ्रे प्रतिनिधि सभा चाहिँ एका सूर्यमान दौङ, त्यसै गरी तपाईँको रत्न ढकाल र तपाईँको चाहिँ तीर्थ लामालाई काभ्रेली जनताले यसपालि भुल्ने छैन। सबैले आफ्नो अमूल्य मतदान, तपाईँको चाहिँ दान पनि तिनवटा हुन्छ, रक्तदान, कन्यादान र मतदान। सबैभन्दा अमूल्य मनबाटै दिनुपर्ने, मनबाटै चाहिँ स्वीकारेर दिने अमूल्य मतदान यसपालि गठबन्धनलाई दिनु हुनको निमित्त विनम्रतापूर्वक आग्रह तपाईँहरूसँग गर्दै तपाईँको मिडियाबाट बिदा हुन्छु। हस्त, धन्यवाद।